हेलो अनि हाई my dear viewers, म एउटा सूचना भनौँ या के भनौँ, यो हाम्रो देशले कस्तो कस्तो मान्छेलाई चाहिँ कहाँ कहाँ पुऱ्याएको छ भन्ने कुरा देखाउन गइरहेको छु। यो प्रदेश सरकारमा गतिलो मान्छे आएन र दिमाग नभएको र गिदी नभएको मान्छे आयो भने केसम्म हुन्छ भनेर नि एउटा सानो छोटो उदाहरण यहाँ मैले भेटेको छु। यो समाचारमा अहिले छापछाप्ती छ। बिचरा 10, 11, 12 पढ्ने केटाकेटीहरूले त्यो बाउआमाहरूले कति दुःख गरेर किनिदिएको मोबाइल होला, त्यो जफत गरेर वार्निङ दिएर चाहिँ रिटर्न गर्नुपर्ने ठाउँमा जफत गरेर चाहिँ त्यसलाई नष्ट गरिएछ। त्यो के त्यो आतङ्ककारीहरू हुन् तिनीहरू कि के थियो त्यसमा? त्यो बम हो नष्ट गर्नलाई कि के हो? कि दुई नम्बरी गरेको थियो उनीहरूले नष्ट गर्नुपर्ने आवश्यकता पर्यो? कस्तो कस्तो मनस्थिति भएको मान्छेहरू प्रदेश सरकारमा पुगेको छ।
सिरहा जिल्लाबाट यो विभिन्न विद्यालयहरूबाट जुन एसईमा जुन चाहिँ नियन्त्रणमा लिएको मोबाइलहरू आज जिल्ला प्रहरी कार्यालयको परिसरमा यो ड्रममा पानी छ र मोबाइल भित्र राखेर नष्ट गरिरहेको अवस्था छ। यो यहाँलाई जानकारी
अरू ल्याउ त, ल्याउ अरू त्यहाँबाट।
एसई र यो 11 12को, 11 12को।
डिएसपी साहबहरूलाई मेरो सानो सल्लाह र सुझाव हजुरहरूलाई, प्रदेश सरकारले जे गर्यो, जे आदेश दियो त्यही हस् भनेर मान्नुपर्छ भन्ने जस्तो लाग्दैन मलाई हजुरहरूले। किनभनेदेखि गलतलाई त गलत हो भनेर चाहिँ एउटा पत्र रिटर्न ब्याक पनि पठाउन सकिन्छ होला। हजुरहरूसँग यति त हैसियत हुन्छ। किनभनेदेखि त्यसो गर्दै गर्दाखेरि मारमा पऱ्यो नि त, अब जनता त मारमा पऱ्यो नि त। बिचरा बाउआमाले खाइ नखाइ दुःख गरेर चाहिँ किनिदिएको हुन्छ, छोराछोरी पढ्छ पढोस् भनेर। हो, केटाकेटीहरूले गलत गरे, यसमा म मान्दछु, गर्नु हुँदैन थियो, गलत गरे, गल्ती भयो, म मान्दछु। तर त्यही गल्ती चाहिँ फेरि अनि हाम्रो चाहिँ प्रदेश सरकारले दोहोऱ्याउनु, हाम्रो नेपाल प्रहरीले दोहोऱ्याउनु, त्यो त हजुरहरूको पनि गल्ती हो नि त। 1 करोड रुपियाँको चाहिँ मोबाइल नष्ट गर्नु, त्यसमा के थियो र त्यस्तो नष्ट गर्नुपर्ने चाहिँ आवश्यकता पर्यो? हजुरहरूले पनि अलिकति थोरै ध्यान दिने बेला भयो। यस्तो जे आदेश आयो त्यही खुरुखुरु मान्नुपर्छ भन्ने जस्तो लाग्दैन मलाई चाहिँ। यो चाहिँ गलत हो, गलतलाई त गलत भन्नुहोस् न हजुरहरू पनि। बिचरा बाबुआमाहरूले दुःख पीडा गरेर चाहिँ कमाएर किनिदिएको हुन्छ, कतिको सेकेन्ड ह्यान्ड किनेको थियो होला, कतिले नयाँ किनेको थियो होला, खाइ नखाइ गरेर। भोलि यही मोबाइलको लागि चाहिँ भोलि चाहिँ चोरी गर्यो, फटाइ गर्यो, डाका डाल्यो भनेदेखि को जिम्मेवारी हुन्छ? त्यसमा अर्को भाइलेसन आउँछ। हजुरहरूले वार्निङ दिएर ल अबदेखि यसो नगर है भनेर चाहिँ दिनुपर्ने ठाउँमा उल्टै नष्ट गरिदिनु भयो। यसमा मेरो घोर विरोध र धेरै चित्त दुखाइ छ मेरो चाहिँ यो प्रदेश सरकारप्रति।